नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका सहरलाई सुन्दर बनाउने अभियानमा जुटिरहेको छ। बस्न लायक, हेर्न लायक र घुम्न लायक काठमाडौँ सहर बनाउने अभियानमा यतिखेर काठमाडौँ महानगरपालिका समग्र रूपमा जुटिरहेको छ। महानगरपालिका सहरलाई सुन्दर बनाउने अभियानमा जुटिरहँदा भने सहरलाई कुरूप पार्ने केही त्यस्ता वस्तुहरू छन् जसले सौन्दर्यलाई दूषित बनाएको छ। विशेष गरी सञ्चारसँग जोडिएका केबुल तारहरू, इन्टरनेट सेवा प्रदायकले प्रयोग गर्ने तारहरू विभिन्न सडक खण्डमा लथालिङ्ग राखिदिनाले, झुत्रो बनाएर राखिदिनाले अनि त्यसलाई व्यवस्थित नगर्नाले सहरलाई कुरूप मात्रै बनाएको छैन, त्यसले आगलागीको घटनाहरू पनि दिन प्रतिदिन बढ्दै गएको छ। तथ्याङ्कलाई हेर्ने हो भने पनि काठमाडौँमा हरेक दिन कहीँ न कतै सडक पेटीमा रहेका त्यस्ता तारहरू जलिरहेका छन्, आगलागीका घटना भइरहेका छन्। यसलाई सम्बन्धित सरोकारवाला निकायहरू जसले तार व्यवस्थापन गर्नुपर्ने हो, जसले तार जडान गरेको छ, त्यसले आफैले पनि त्यसलाई सुन्दर बनाउने अभियानमा जुट्नु आवश्यक छ। महानगरपालिकाको एक्लो प्रयासले मात्रै सहर सुन्दर हुने सम्भावना कम हुन्छ। त्यसकारण पनि सबै सरोकारवाला निकायहरू एकजुट भएर अगाडि बढ्नुपर्ने हुन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा भने हामी तारलाई व्यवस्थित गर्नुपर्ने प्रसङ्ग राख्नेछौँ।
यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 16 वनस्थली क्षेत्रको हो। गएको सोमबार बिहान भएको आगलागी हो यो। अनि आगलागीको कारण हो एउटै ठाउँमा गुटमुट्ट पारी डल्लो बनाइएका यी तारहरू। यो त एउटा उदाहरण मात्र हो। काठमाडौं उपत्यका भर नै अस्तव्यस्त तारहरूले आगलागीको जोखिम मात्र होइन, मानिसको ज्यान समेत जोखिममा पारिदिएको छ। यति मात्र कहाँ हो र, काठमाडौं उपत्यका लगायत सहरी क्षेत्र टेलिफोन तथा इन्टरनेट सेवा प्रदायकका तारले कुरूप रहेको छ। अस्तव्यस्त तारले सवारी दुर्घटनाको जोखिम पनि उत्तिकै छ। त्यसमाथि झुल्लिएका तारका कारण दैनिक जसो पैदल यात्री समस्यामा छन्। पछिल्लो समय विद्युतको पोलमा आगो लाग्दै जानुले झन त्रास फैलाएको छ।
यो सरकारले भन्दा नि टेलिकम के भन्छ नेटहरू धेरै बिगारेछ कि नेटवालाहरूले सबै ल्याएछ, यस्तो जुत्ता झम्रे बनाउनु राख्छ, त्यति मात्र हो।
तारको लागि त अब अप्ठ्यारो अप्ठ्यारो छ होइन, अलिक फ्रेस सफा गरिदिएको राम्रो हो होइन। अब यसरी फोहोर पनि दिएको, अलि गाडी पनि अब कुनै कुनैमा त्यो अग्लो गाडी आयो भने कुनै कुनै बेला ठोक्छ, अप्ठ्यारो त अप्ठ्यारै हो।
हेर्दाखेरि त एकदमै नराम्रो देखिने भयो। अब यो के भन्छ अरे, मान्छे हिँड्नलाई पनि हल्का इन्सेक्योर जस्तो भयो, हल्का म्यानेजमेन्ट नभएको जस्तो देखियो। तार हेर्दाखेरि मान्छे बाटो हिँड्ने मान्छेहरूलाई इन्सेक्योर फिल हुन्छ, किनभने जति बेला नि करेन्ट पनि लाग्न सक्छ।
उपत्यकाभित्र हुने करिब 60% दुर्घटनाहरू बिजुलीका पोल र अस्तव्यस्त तारका कारण नै हुने गरेका छन्। उपत्यकाभित्र विद्युत प्राधिकरण तथा दूरसञ्चार सेवा प्रदायक संस्थाको लापरवाहीको शिकार जनता हुने गरेका छन्। यो समस्याको दिगो व्यवस्थापन कहिले हुन्छ, यो आम सर्वसाधारणको प्रश्न बनिरहेको छ। उपत्यकाभित्रका अधिकांश स्थानमा तार भुइँसम्म लत्रिएका छन् भने अव्यवस्थित रूपमा बसाइएको घना बस्तीमा नाङ्गा तार तथा स्थानीयको लापरवाही प्रयोगले पनि करोडौंको धनमाल जलेर नष्ट हुनुका साथै कतिपय मानिसले अकालमा ज्यान गुमाउनु परेको छ। कतिपय घाइते तथा अङ्गभङ्ग भएका छन्।
हरेक वर्ष ठूलठूला विद्युतीय दुर्घटना भई क्षति हुँदा पनि सरोकारवाला निकायहरू मिलेर समाधान निकाल्ने भन्दा पनि एक अर्कामाथि आरोप थोपर्ने काम मात्र गरिरहेका छन्। अव्यवस्थित तारका कारण हुने दुर्घटनालाई रोक्न तथा काठमाडौँको विद्युत आपूर्तिलाई सहज बनाउन नेपाल विद्युत प्राधिकरणले सुदृढीकरण योजना अघि सारे पनि हालसम्म प्रभावकारी कार्यान्वयनमा आउन सकेको छैन। केवल काठमाडौँ महानगरपालिकाको प्रयासले मात्र यो समस्याको समाधान हुँदैन। व्यवस्थापनतर्फ नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार जस्ता संस्थाले ठूलो भूमिका निर्वाह गर्नुपर्ने काठमाडौँ महानगरपालिकाको भनाइ छ।
यो तार व्यवस्थापन कस्तो छ भने अहिले काठमाडौँ महानगरपालिका नगर प्रहरी बलले हाम्रो चारवटा सेक्टर अन्तर्गतकै तार व्यवस्थापन केबल नेटवर्क कम्पनीहरूसँग मिलेर तार व्यवस्थापन भइ नै रहेको अवस्था हो र भइरहेछ पनि। र त्यो तार चाहिँ अन्ततः हामीले चाहिँ सङ्कलन गरेर जहाँ हामीले तारको व्यवस्थापन गरिन्छ नेटवर्क कम्पनीहरू केबल नेटवर्क कम्पनीहरूसँग मिलेर गरिन्छ, त्यो चाहिँ हामीले अहिले यहाँ ट्रान्सफर स्टेसनमा ल्याउने गरेको छ। जस्तै भैपरि आउने भए पोल व्यवस्थापन गर्दा भयो, आगलागी हुँदा भयो, पोलमा आगलागी हुँदा भयो, त्यो चाहिँ अलि भोल्युम अलि ठुलो तरिकाले आउँछ क्या त्यो तारहरू। भन्नाले अब पोलै सार्दा पनि तपाईँको धेरै हुने भयो तपाईँको तारहरू। अनि जुन चाहिँ तार चाहिँ अब केबलको काम गरिरहेको तारहरू नगरेको तारहरू सबै चाहिँ जल्ने भयो। पोल व्यवस्थापन गर्दा पनि अब त्यसरी नै त्यो पोलै चेन्ज गर्नुपर्ने अवस्थामा चाहिँ धेरै भोल्युममा तारहरू आउँछ भने अब अन्य व्यवस्थापन गर्दा पनि हामीले चाहिँ त्यो तार व्यवस्थापन गर्दा डेथ भएको जस्तै नचलेको तारहरू उनीहरूले व्यवस्थापन गर्छ, हाम्रो मान्छेहरू बसेको हुन्छ, केबल नेटवर्कको मान्छेहरू बसेको हुन्छ। त्यो हाम्रो चारवटै क्षेत्र नगर प्रहरी बलको चाहिँ मातहत अन्तर्गत चारवटै क्षेत्रले चाहिँ व्यवस्थापन गरिरहेको अवस्था छ। त्यो तारहरू हामीले सबैले यहीँ नै ल्याउने गरेको छ।
तारहरूको व्यवस्थापन गर्ने विषयमा यी निकायहरूले जति चासो देखाउनु पर्ने हो त्यति चासो देखाउन नसकेकै कारण यस्ता समस्या रहिरहेका हुन्। महानगरपालिकाले सहरको सुन्दरतालाई मध्यनजर गर्दै वर्षौंदेखि लत्रिएका तार व्यवस्थापन गर्न लागि परेको भए पनि एकल प्रयासले खास परिणाम दिन सकेको छैन। महानगरभित्र सडकको मध्य भागमै पर्ने गरी बिजुलीका पोलहरू ठडी नै रहेका छन् अनि महानगरको अधिकार क्षेत्रभित्र पोल सार्ने अधिकार पर्दैन। यहाँ पनि समन्वय चाहिन्छ। महानगरमा मात्र होइन, काठमाडौँ उपत्यकाभित्र बिजुलीका पोलहरूमा जथाभावी लत्रिएर रहेका तारहरूको व्यवस्थापन गर्नका लागि सम्बन्धित सबै सरोकारवाला निकायको समन्वय अति आवश्यक छ। सबै निकायहरूले तारको उचित व्यवस्थापनलाई मापदण्ड तयार गरी सो अनुसार कार्य सञ्चालन गर्नै पर्छ। जथाभावी बिजुलीका पोल तार टाङ्ने इन्टरनेट सेवा प्रदायकलाई मापदण्डका माध्यमबाट नियमन गर्ने, तारलाई व्यवस्थित गर्न सबै सेवा प्रदायक संस्थाहरूलाई तार कहाँ टाङ्न पाउने र कहाँ नपाउने, कसरी हाल्न पाउने लगायतका विषयमा प्रष्ट नियमन गर्ने। कुनै पनि संस्थाले नियम उल्लङ्घन गरे त्यसलाई कारबाहीको दायरामा ल्याउने कार्य नगरेसम्म काठमाडौँ अव्यवस्थित तारले जोखिमयुक्त नै रहने निश्चित छ।